लामो समय वैदेशिक रोजगारमा गएर फर्किएका सुरकुमार राई स्वदेशमा बेरोजगार बने। पुर्खौली पेसा कृषिमा आश्रित सुरकुमार सामान्य आर्थिक हैसियत राख्ने व्यक्ति हुन्। केही समय वैदेशिक रोजगारमा गए तापनि स्वदेश फर्केर ठूलो लगानी गरेर काम गर्ने अवस्था भने थिएन। विदेशमा पनि कृषि कर्म गरेका उनले स्वदेश फर्केर कृषि बाहेकको विकल्प सोच्नै सकेनन्। विगतमा स्वदेशमा परम्परागत रूपमा कृषि कर्मको लामो अनुभव भएका सुरकुमार विदेशको अनुभवले आधुनिक कृषि कर्ममा लाग्ने निधो गरे। उनले वैदेशिक रोजगारीको कमाइले जोडेको सुनसरीको रामधुनी नगरपालिका वार्ड नम्बर 2 मा रहेको सानो घर र घर छेउमा रहेको करिब 5 कट्ठा जमिनलाई सदुपयोग गर्दै अर्गानिक तरकारी खेती गर्ने निधो गरे। विगत 5 वर्षदेखि अर्गानिक तरकारी खेतीमा निरन्तर लागि परेका सुरकुमारले विभिन्न ठक्कर खाइसकेका छन्। कुनै समय उपयुक्त बिउ बिजन तथा मल नपाएर भने कहिले त उत्पादन गरेका वस्तुले बजार नपाएर। विदेशमा सिकेको सिपलाई प्रयोग गरेर राम्रै आम्दानी गर्ने सोच लिएर सुरु गरेको तरकारी खेती देशको नीति तथा उपभोक्ताको सामान्य जीवनस्तर र अर्गानिक रूपमा उत्पादन गरेको तरकारीको मूल्य केही बढी हुँदा उत्पादन गरेको तरकारी बारीमै कुहिने अवस्था कायमै।
अब बजार भाउ एकदम खस्किएको छ। मैले आफूले अब खटेर जन लाएर अब यसलाई निकासी गर्दा बेच्नु लाँदा त्यसको अब कुनै पनि फाइदा हुँदैन। त्यसैले मैले अब यो टिप्नै छोडेको। त्यो सानोतिनो किसानहरूले ल्याउँछन्, यसो घर खर्चको ल्याउँछन् भने अब अलिक हामी मध्यमवर्गको कृषक हो, त्यसैले हामीले लगेर सर हाम्रो पनि टाइम लगानी आफू खटेको हिसाब गर्दा खासै केही हुँदैन। अनि मैले गाउँलेहरूलाई चाहिँ अब सबै टिपेर लानु, अब मेरो भाउ भेटेन भनेर भन्छु सर।
विगतमा कोरोना महामारीले बजार नपाएका तरकारीहरू बारीमै कुहिएको तितो अनुभव सुनाउँदै अबका दिनमा यस्तो समस्या नआउने आशाका साथ पुनः लागिरहे। तर बजारमा भारतीय तरकारीहरू बिना चेक जाँच भित्रिएपछि तरकारी खेतीबाट कमाउने सुरकुमारको सपना बारीमै तुइएको छ।
अब यो हामीले के स्थानीय तहले र अब अलिकति जिल्ला बोर्डरतिरको सुरक्षाकर्मीहरूले अलिकति इन्डियाबाट आउने गाडीहरू सागसब्जीहरूलाई अलिक नियन्त्रण गरेर आफ्नै देशभित्रकोलाई बेच्नु दिएको भए हामी कृषकलाई अलिकति उत्पादन गरेको लगानी गरेको निकाल्न सकिन्थ्यो भन्ने चाहिँ मलाई अब जस्तो लाग्छ।
भदौरे घाममा श्रीमती र सुरकुमारले तरकारी खेतीमा बगाएको पसिना खेर गएको छ। राम्रै आम्दानी गर्ने आशा गरिएको तरकारी खेतीमा उत्पादित तरकारीले बजार नपाउँदा बारीमै कुहिएर गएका छन्। वैदेशिक रोजगारीबाट फर्किएका युवा जमातले कृषिमा केही आकर्षण देखिए तापनि उत्पादित वस्तुले बजार नपाएकै कारण व्यवसायबाट पलायन हुनुपर्ने अवस्थामा पुगेका छन्। विगतमा विभिन्न ठक्कर खाएर पनि अविचलित रूपमा काम गर्दै आएका सुरकुमार अब भने व्यवसाय नै गलत हो कि भन्ने अवस्थामा पुगेका छन्।
अब सँगै तालिम गरेका साथीहरूले सबैले अब यो पेसा छोड्दै गए, कुनै प्रोत्साहन पाएनन्, सहयोग पाएनन्। तर उहाँहरू जे गर्नुभयो त्यो मैले गरेको छुइनँ। अब अन्तिम अन्तिममा यस्तै यस्तै अब मैले पनि अब बेच्ने बेला भएको सागसब्जी बेच्नु पाइएन भने म पनि रामधुनी कृषि नगरपालिकाको नमुना कृषक हुँ। अब हामी नमुना कृषकले नै लास्ट लास्टमा हामीले भनेको, हामीले माग गरेको कुराहरूलाई स्थानीय प्रदेशले र जिल्ला प्रशासनले अब यस्तै हामीले भनेको कुरा पुऱ्याएनन्, जिल्ला बोर्डर सिल गरेनन् भने हामी जस्तो नमुना कृषकले पनि यस्तो व्यवसाय छोड्नु बाध्य हुने अवस्था चाहिँ आइसक्यो।
स्थानीय सरकारले यो विषयमा कुनै चासो नदिएको उनी बताउँछन्। केही काम गरिहाले पनि आर्थिक अपचलन, वितरण गरिएको कृषि औजार तथा मलबिउ कमसल, गैर किसानलाई कागजकै भरमा दिइने आर्थिक तथा अनुदान जस्ता कार्यले वास्तविक किसान मार्न परेका छन्। त्यसमा पनि विगतका दिनमा उत्कृष्ट किसानको उपाधि पाएका सुरकुमार बजारको उचित व्यवस्थापन, स्थानीय स्तरमा उत्पादित वस्तुलाई विदेश ग्राह्यता दिने यस्ता काममा कुनै चासो नदेखाएका कारण व्यवसायबाट पलायन हुने सोचसम्म पुगेका हुन्। आफ्नो लामो समयको कृषि अनुभव सुनाउँदै सरकारले बेलैमै किसानको समस्या समाधान नगर्ने हो भने आफू पनि व्यवसाय हात धुने उनले बताए। हुन त उनीसँग तालिममा सहभागी भएका धेरै किसान पेसाबाट पलायन भइसकेको अवस्थामा उनी भने निरन्तर पेसामै छन्। यसपालि मात्रै करिब 2 लाख रुपियाँको टमाटर बारीमै कुहेको बनाउने सुरकुमारले अहिले भने लौका र रायोको साग बारीमा लगाएका छन्।
लगेर त्यति हामीलाई ऊ हुँदैन सर, हाम्रो पनि टाइम लगानी आफू खटेको हिसाब गर्दा खासै केही हुँदैन। अनि मैले गाउँलेहरूलाई चाहिँ अब सबै टिपेर लानु, अब मेरो भाउ भेटेन भनेर भन्छु सर।